भारतीय क्रिकेट टिमका पूर्व कप्तान विराट कोहली विवादमा तानिएका छन्। यसपालि उनी नेपालको हिमालको भिडियो राखेर एउटा भिडियो सार्वजनिक गरेपछि विवादमा तानिएका हुन्। सगरमाथा क्षेत्रको भिडियो राख्दै कोहलीले भारतको प्रचारात्मक भिडियो बनाएपछि उनको पोस्टमा नेपाली समर्थकहरूले आक्रोश पोखिरहेका छन्। विराटले भारतको प्रचारात्मक भिडियो बनाउँदा सुरुमै नेपालको हिमालको दृश्यलाई राखेर इन्डिया भारत हिन्दुस्तान भन्दै भारतको प्रचार गरेका छन्। उनले प्राकृतिक सुन्दरतासँगै प्रजातन्त्र, क्रिकेट, बलिउड, छिटो विकास भइरहेको अर्थतन्त्रका लागि भारत चर्चित भएको उल्लेख गरेका छन्। विराटले पोस्ट गरेको उक्त भिडियोमा हिमाल नेपालको भन्दै सच्याउन माग गरिएको छ। कमेन्ट गर्ने अधिकांशले नेपालको सोलुखुम्बुमा रहेको हिमाल भारतको भन्दै देखाएकोमा विराटको चर्को आलोचना गरेका छन्। उनीहरूले सगरमाथा नेपालको शान भएको भन्दै यसमा विराटले लाज मान्नुपर्ने उल्लेख गरिरहेका छन्। साथै कमेन्ट गर्नेहरूले नेपालको हिमाललाई भारतको भनेर खेलाडीलाई गलत सन्देश नदिन आग्रह पनि गरेका छन्। सुशान्तले नेपाल पूर्वी भेगमा रहेको ठुलो हिमाललाई भारतको भनेर देखाएको भन्दै विराटप्रतिको आफ्नो सम्मान हटेको उल्लेख गरेका छन्। उनले आफूलाई थाहा नभएका कुरा सामाजिक सञ्जालमा पोस्ट नगर्न पनि अनुरोध गरेका छन्। अर्जुन देउबाले चेतावनीको शैलीमा ठुलो हिमाल नेपालको भएको भन्दै भारतको भनेर प्रचार नगर्न भनेका छन्। यस्तै श्रीधर पौड्यालले विराटप्रति आफ्नो सम्मान रहेको तर भिडियोमा देखाइएको हिमाल नेपालको भन्दै त्यो भिडियो बनाउनेको गल्ती भएको बताएका छन्। उनले नेपालको गौरवलाई आफ्नो नभन्न पनि चेतावनी दिएका छन्। यस्तै तिलक लामिछानेले विराटलाई आफ्नो देशको भूगोलबारे ज्ञान नभएको भन्दै गाली गरेका छन्। विराटले यो भिडियो सामाजिक सञ्जालमा राखेपछि नेपाली समर्थकले उनलाई गाली गरिरहेका छन्। समर्थकले उनलाई यो भिडियो डिलिट गर्न पनि अनुरोध गरिरहेका छन्। नेपालमा विराटका हजारौं समर्थक छन्। उनलाई नेपाली समर्थकले अत्यन्तै रुचाउँछन् पनि। तर पछिल्लो समय विराटले पोस्ट गरेको यो भिडियोले भने उनीसँग नेपाली फ्यान चिडिएका छन्। तपाई चाहिँ विराटले पोस्ट गरेको यो भिडियोप्रति के भन्न चाहनुहुन्छ? कमेन्ट लेख्न नभुल्नुहोला। साथै आगामी दिनमा पनि खेलकुदसँग सम्बन्धित जानकारीका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।